नराम्रा काम एउटा पनि गरेका छैन, जति गरियो सबै राम्रै राम्रा। नराम्रो देख्ने चाहिँ आँखा नराम्रा। नराम्रो कहिलेकाहीँ राम्रो कुरा नदेखाइदिने, राम्रो कुराभन्दा नराम्रो कुरा मात्रै लेखिदिने हातहरू बारेमा नि प्रश्न गर्छु नि म कहिलेकाहीँ। रुल अफ लको इन्डेक्समा नेपाल 2 स्थान माथि पुगेको छ, यो 59औं स्थानमा पुगेको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले मेरो हितमा यो जारी गरिदेऊ भनेको होइन। त्यसैगरी भ्रष्टाचार सम्बन्धी सूचाङ्कमा पनि 11 स्थान हामी उक्लिएर 113 स्थानमा आइपुगेका छौँ। भ्रष्टाचार पनि घट्यो, सुशासनतर्फको कुरा पनि यो भयो होला। सुखी नेपाली समृद्ध नेपालीको कार्यक्रमले नतिजा देखाउन थालेको छ। ह्याप्पिनेस इन्डेक्समा हामी 3 स्थान उक्लेका छौँ। लगानीको वातावरण बनाएको छ। डुइङ बिजनेसको इन्डेक्समा हामी 16 स्थान उक्लेर 94औं स्थानमा पुगेका छौँ। जनताको जीवनस्तर पनि हामीले सोचे जति होइन, तर सूचाङ्कमा 2 स्थान माथि उक्लेर 149बाट 147मा पुगेका छौँ। अब यहाँ त कहिलेकाहीँ झन् घटो भनिदिनुहुन्छ, 49 थियो 47 आयो घटो, यस्तो पनि चल्छ, त्यो होइन। त्यो युएनडिपीकै रिपोर्टले त्यो बताउँछ। शान्ति सुव्यवस्था सुध्रेको छ। अब तपाईँहरूलाई एउटा केस मात्रै सम्झना हुन्छ, त्यो हजारचोटि स्पष्टीकरण दिइसकियो, तर आम शान्ति सुरक्षाको स्थिति सुध्रेको छ। त्यो चाहिँ ग्लोबल पिस इन्डेक्समा हामी 12 बिन्दुले सुधार गरेका छौँ। प्रजातन्त्र पनि सबल बनेको छ। डेमोक्रेसी इन्डेक्समा नेपाल 5 स्थान उक्लिएर 92औं स्थानमा पुगेको छ। अब अधिनायकवादको हौवाले हावा खायो, खायो होला नि त। अब यो त हामीले बनाएको इन्डेक्स होइन, हामीले निकालेको रिपोर्ट होइन।